आजको अन्तर्वार्ता हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म राजेन्द्र। आज मेरो साथमा मंगोल नेसनल अर्गनाइजेसनका मुलसचिव थमन बुढा मगर हुनुहुन्छ। उहाँसँग अहिले नेपालमा भइरहेको राजनैतिक अवस्था र आउँदै गरेको यो नेपालको संविधान 2072 असोज 3 गते जारी भएको जुन संविधान छ त्यसलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कसरी हेरिराखेको छ र समग्र रूपमा नेपालको राजनीतिलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा उहाँसँग म कुराकानी गर्नेछु। थमनजी, यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ यहाँहरूलाई। जय मङ्गोल।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म खासै गरी सङ्गठनकै अब अफिसियल कामहरूमा बढी व्यस्त छु सर।
तपाईँसँग म विशेष गरेर यो भोलि आउँदै गरेको जुन 72 सालमा चाहिँ असोज 3 गते चाहिँ नेपाल सरकारले चाहिँ एउटा संविधान जारी गरेको थियो।
हजुर हजुर
त्यो संविधान चाहिँ तपाईँहरूले पहिला विरोध पनि गर्दै आउनुभएको छ र तपाईँहरूले बोल्नुभएको केही कुराहरू पनि त्यसले समेटेको छ यो संविधानले।
हजुर हजुर
यो संविधानलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ विरोध गर्दै हुनुहुन्छ कि समर्थन गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हजुर। यहाँनिर कुरो के छ भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको स्थापनाकालदेखि नै मात्र नभएर उहाँले व्यक्तिगत रूपमा पनि सन् 1972 देखि नै नेपालमा लोकतन्त्र चाहिन्छ र लोकतन्त्रमा देशको मूल कानुन एउटा संविधानको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अब उहाँले भन्दै आउनु भएको कुरा हो। र यो कुरा अब धेरै सङ्घर्ष पछाडि उहाँले अब यसको लागि जेल जीवन, भूमिगत जीवन धेरै कुराहरू चाहिँ अब सहनु पर्यो, त्यसरी अगाडि बढ्नु परेको थियो। र धेरै समय पछाडि अब धेरै जिगज्याग भयो बिचमा संविधानको विषयमा 64 सालको कुरा आयो, 70 सालको कुरा आयो होइन, संविधानको विषयमा चुनाव आयो र पछिल्लो समयमा जुन 72 असोज 3 गते जारी चाहिँ भयो नेपालको संविधान लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई टेकेर चाहिँ आयो। जहाँसम्म मलाई लाग्छ यो प्रस्तावनामा चाहिँ अब धर्मनिरपेक्ष चाहिँ अब लेखिएन, भित्री अन्य धाराहरूमा चाहिँ आयो। त्यस कारणले गर्दाखेरि यो संविधान एउटा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको एउटा कन्डिसनलाई टेकेर आएको कारणले यो एमएनओकै एउटा मूलधार विचार कुरा आयो। तर यसभित्र हुनुपर्ने जुन लोकतन्त्रमा जुन हुनुपर्ने एउटा यथार्थ कुराहरू, स्पष्ट कुराहरू, धर्मनिरपेक्षताका कुरा र सँगसँगै सङ्घीयता प्रान्तीयताको कुराहरू यसमा चाहिँ अलि स्पष्ट रूपमा चाहिँ नभएको कारणले यसलाई शुद्धिकरण र संस्थागत गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले अनवरत रूपमा सङ्घर्ष गर्दै आएको छ र यो सङ्घर्ष हाम्रो वैचारिक र सैद्धान्तिक तवरको सङ्घर्ष नै मान्नुपर्ने हुन्छ। त्यसैले गर्दा भोलिको यो आउँदै गरेको तपाईँको असोज 3 गते भोलि हो, यसलाई संविधान दिवसको रूपमा अब बाहुनवादी सरकारहरूले अब मान्न गइरहेको होला, कतिपयले कतिपयले विरोध गर्न गइरहेको छ होइन। यसलाई हामीले एउटा भौतिक हिसाबले अथवा आन्दोलन हिसाबले त्यसरी डाइरेक्ट विरोध पनि हामी गर्दैनौँ र यसलाई समर्थन पनि हाम्रोबाट छैन। किन भन्दा अब यसलाई हामीले कसरी मिल्छ, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी शुद्धिकरण गर्ने भन्ने कुरा यसमा स्थापनाकालदेखि नै एमएनओका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले आफ्नो दर्शनमा स्पष्ट पारिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब अहिले तत्कालको लागि यो संविधान स्पष्ट बनाउनको लागि हामीले जनता कहाँ जानै पर्छ, जनतालाई यसलाई यसको विषयमा चेतनशील बनाउनै पर्छ। हामीलाई थाहा छ कि देशमा जतिसुकै नियम कानुन राम्रो भए तापनि अब संविधान, लोकतान्त्रिक संविधान भनेको नै विशेष गरी जनताकै निम्ति हो होइन। लोकतन्त्र भनेको जनताको लागि, जनताद्वारा जनताकै शासन हो। अब यसमा चाहिँ के हुन्छ भने जनताहरू यो विषयमा सचेत नहुन्जेलसम्म अब त्यो जति राम्रो विधि विधान आउन्जेल आउँदा पनि हुँदैन, त्यो कागलाई बेल पाक्यो हर्ष न उल्लास भने जस्तै हुन्छ। त्यसैले गर्दा हामी चाहिँ अब जानुपर्ने, सिकाउनु पर्ने, जनतालाई त्यो लेभलमा चेतना दिनुपर्ने बाँकी नै धेरै कामहरू रहेको हुनाले आज हामी त्यतैतिर बढी फोकस भइरहेका छौँ। र भोलि जनता सचेत बनाइसकेपछि भोलि के गर्नुपर्ने, कसरी जानुपर्ने रहेछ भन्ने कुरा सबै कुरा थाहा पाइसक्छ। त्यो ग्यापिङमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँहरूले बोल्नुभएको कुरा त केही कुराहरू त आइसकेको छ नि, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार। खासमा यो चाहिँ सक्कली रूपमा नआएर के बाहिरी आवरणमा मात्रै देखिएको छ भन्न खोज्नुभएको तपाईँले?
हो, अब यसलाई एउटा तपाईँको सक्कली रूप अझै पनि आएको छैन, हामीले भन्न खोजेको कुरा त्यो। अब सक्कली र नक्कलीको रूपमा आयो, तर पनि अब एउटा सक्कलीलाई चाहिँ हामीले वास्तविक रूपमा चाहिँ अब एउटा यथार्थ रूपमा लैजानको लागि त्यो लेभलको वैचारिक र सैद्धान्तिक अब क्रान्ति, वैचारिक क्रान्ति नै आवश्यक छ। किन भन्दाखेरि नेपालका बहुसङ्ख्यक जनता भनेको मङ्गोल नै हुन्, मङ्गोल मूलवासी नै हो। 80% मूलवासी मङ्गोलहरू राजनैतिक रूपले चेतनाविहीनै छन्, अपचेतनै छ अहिलेसम्म। त हामीले जुन सङ्घर्ष गर्दै आएका छौँ र हामीले अहिले यकिन गर्दैका छौँ कि तपाईँको अब कति कुन लेभलमा चाहिँ हाम्रो मान्छे अब चेतनशील भएर आयो त, त्यो कुरा नै आएको छ। त्यसले गर्दाखेरि अहिले तत्कालको लागि जुन धर्मनिरपेक्ष भित्रमा पनि हुनुपर्ने कुराहरू आएन, जुन अब राष्ट्रिय झन्डा भनेर जुन बनाएको छ त्यो त एमाले पहिलादेखि नै अराष्ट्रिय झन्डाको रूपमा परिणत गरेर आएको हो। जस्तै अब हिजो पञ्चायत व्यवस्थामा पनि अब त्यो राजतन्त्र हुँदा दुई झन्डा नै थियो, अब अहिले त्यसैले राखेको छ, त्यो पूर्ण रूपमा चाहिँ अब आएन। लोकतन्त्रमा चाहिँ तपाईँको जनतालाई सम्बोधन गर्ने, जनतालाई प्रतिनिधित्व गर्ने झन्डा आउनुपर्ने थियो, त्यो भएन। अब राष्ट्रिय जनावरको कुराहरू पनि फेरबाट पनि भएन, त्यो कुरा त उठाउँदै आएको छ होइन। लगायतका धेरै कुरा मूलवासी मङ्गोल लेखिएन, अब खस आरे संविधानमा लेखिसक्यो, अब उहाँहरूले आफ्नो अस्तित्व लेख्नुभयो, हाम्रो अस्तित्व मङ्गोल लेखिएन। अधिकारका कुरा त धेरै परको कुरा छ, अस्तित्व नै त्यहाँनिर चाहिँ अब संविधानमा मूल कानुनमा सम्बोधन गरिएन भने अब अधिकार त धेरै परको कुरा। त्यसैले आज हामी अस्तित्वकै सङ्घर्षमा विशेष गरी यो चेतनशील बनाएर यो चेतनासँग रिलेटेड कुरा, यसमा मान्छेलाई चेतनाविहीन बनाएर उक्साएर आन्दोलित बनाएर मान्छे मार्न लगाएर त्यसरी हुँदैन। यो चाहिँ चेतना नै पहिलो कुरा भएको कारणले त्यो चेतना छर्नेमै आज हाम्रो चाहिँ विशेष काम फोकस भएको छ। त्यस कारणले भोलिको दिनमा चाहिँ हामीले अब खासै त्यसरी अब समर्थन पनि होइन, असमर्थन पनि होइन, हाम्रो काम आफ्नो निरन्तर गरिरहेका छौँ।
नेपाली राजनीतिको जुन विगतका दिनहरूलाई हेर्ने हो भने चाहिँ आफ्नो मागहरू चाहिँ पुरा भएन भने चाहिँ ढुङ्गामुढा गर्ने अथवा उग्र भएर अगाडि बढ्ने, विरोध गर्ने खालका श्रृङ्खलाहरू चाहिँ देखिन्छन्। तर तपाईँहरू चाहिँ कलमको माध्यमबाट मात्रै त्यो असहमतिका कुराहरू चाहिँ व्यक्त गरिराख्नु भएको छ।
हजुर,
यसको खासको कारण चाहिँ के हो?
यो यस्तो छ, अब हाम्रा अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालका मूलवासीहरूलाई जगाउन, नेपालका मूलवासी मङ्गोलहरूको अस्तित्व र हक अधिकारलाई सुनिश्चित गराउन र नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गराएर बलियो बनाएर नेपालमा चाहिँ एउटा समानता, भातृत्व र स्वतन्त्रतालाई स्थापित गर्नको लागि उहाँले कलम नै उचाल्नु भएको थियो। त्यो इतिहास हामी जगजाहेर छ होइन। कलमकै माध्यमबाट चाहिँ अब हामी अघि जानुपर्छ भन्ने एउटा उहाँको सूचना हो, उहाँको चाहिँ सन्देश हो, उहाँको दर्शन पनि हो। र हामी 21औं शताब्दीका मङ्गोलहरूले, मूलवासीहरूले बुझ्नुपर्ने कुरा पनि यही हो। अबको संसार कलमले नै चल्ने हो, विचारले नै चल्ने हो। त्यो प्रकारको चाहिँ अब आन्दोलित बनाएर, गोलीगट्ठा चलाएर, ढुङ्गामुढा गरेर अब यो हुँदैन। किनभने हिजोको दिनमा त अब बाहुन छेत्रीहरूको विशेष गरेर राजनीति भयो, विभिन्न किसिमको यहाँको मङ्गोललाई जुडाउनु छ, लडाउनु छ, फुटाउनु छ, अब कोही कहाँ कहाँ के के गराएर चाहिँ ल्यायो, त ढुङ्गामुढा नै गर्न सिकाएको हुनाले अब अहिले हामीले भनेको जनरली कुराहरू अलि अप्ठ्यारो पनि हुन्छ, तर पनि समय लाग्छ होइन। हिजो जो चाहिँ अब नेल्सन मण्डेलाले जुन लड्नुभयो लडाइँ है, त्यो एउटा विचारकै लडाइँ सँगसँगै थियो। आखिर 1994मा चुनावमै जानु पर्यो, त्यो धेरै कुराहरू छ। संसारकै कुराहरू अब साम्राज्यवादको विरुद्धमा विचार र सिद्धान्तको कुराहरू अघि सरेको कारणले अब हामीले पनि यसै कलमद्वारा, विचार र सिद्धान्तद्वारा चाहिँ नेपालका मूलवासीको चेतना जगाउन सकिन्छ र यसलाई परिवर्तन, नयाँ नेपाल निर्माण गर्न सकिन्छ र संविधान पूर्ण रूपमा चाहिँ आमूल परिवर्तन संवैधानिक रूपमा चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ अब अगाडिको सङ्घर्षहरू हुन् र यसले धेरै परिवर्तन पनि गर्दै आएको छ विगत केही वर्षदेखि। यसमा हामी ढुक्क छौँ र निरन्तर रूपमा हामी यसरी नै अगाडि बढिरहेका छौँ।
डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन जति बेला चाहिँ एउटा एकदम अत्यन्तै दुःखद अवस्थामा चाहिँ उहाँले स्थापना गर्नुभएको भनेर तपाईँहरूले भन्दै आउनुभएको छ।
हजुर हजुर,
त्यो बेलादेखि यो अवस्थासम्म आइपुग्दा चाहिँ नेपालमा रहेका मूलवासीहरूको जुन चेतनाको स्तर चाहिँ तपाईँहरूको सङ्गठनले कतिको वृद्धि गरे जस्तो लाग्छ अहिले फर्केर हेर्दा?
होइन, अब यस्तो छ एकदमै यसमा त अब म धेरै खुसी छु। हिजो यदि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन मङ्गोल अस्तित्वको लागि कुरा उठाउँदा यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पहिलो शर्त हो, यसलाई स्थापित गरेपछि मात्रै बल्ल मङ्गोल मूलवासीहरूले स्वतन्त्रता पाउँछ, मानवाधिकार पाउँछ, त्यो अनुसारले चाहिँ अगाडि बढ्छ, मानवताको कुरा त्यस पछाडि आउँछ भनेर जुन कुरा उठाउँदै गर्दा उहाँलाई जेल हालियो होइन, व्यक्तिगत कुराहरू सुनिएन, सम्बोधन गरिएन। त्यति बेला उहाँले सङ्गठनको पनि आवश्यक पर्दो रहेछ भनेर भद्रगोल जेलमा नै रहँदा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभयो 1 जनवरी 1989मा। त्यो जुन उहाँले जुन किसिमको सङ्गठन स्थापना गर्नुभयो र सङ्गठनको माध्यमबाट सङ्घर्ष गर्दै जेल जीवन भूमिगत हुँदै सङ्घर्ष गर्दै आउनुभयो र यसले विशेष गरी अहिलेको पछिल्लो समयमा करिब करिब 29-30 वर्षको पिरियडभित्रमा एक प्रकारको चेतना मङ्गोल मूलवासीहरूमा छरेको छ र जुन हामी पनि यसै माध्यमबाट आज चेतनशील भएर हामी चेतना भयौँ, जाग्यो हाम्रो चेतना। त्यसपछि हामीले पनि अरू अरूलाई चेतना जगाउँदैछौँ। आज दिन दुई गुणा रात चौगुणा देश विदेशमा छरिएर बसेका होइन जति पनि मूलवासी मङ्गोल दाजुभाइ, नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले चाहिँ धेरै कुरा दिन प्रतिदिन बुझ्दै आउनुभएको छ। यसो यो त धेरै प्रगतिको रूप चाहिँ मान्नुपर्छ। हो, मङ्गोलहरूले झट्टै कुरा बुझ्दैन, किन भन्दाखेरि यसमा धेरै कुराहरू 400-500 वर्षदेखि यता कुनै पनि त्यो अवसर पाएनन्, आफ्नो इतिहास पनि थाहा भएन, जलाइयो होइन, पढ्न पनि पाएन, स्कुल कलेजहरूमा पनि त्यहाँ पढे तापनि आफ्नो विषयमा चाहिँ पढ्न पाएन। सबै अब हिन्दू आर्य बाहुन क्षेत्रीकै विषयमा त्यो कुरा कहिले के, कहिले शाहको, कहिले के को बारेमा मात्रै पढाए भयो, त आफ्नो इतिहासको बारेमा कहीँ पनि पढाए भएन। त्यही कारणले गर्दा आफू को हो भनेर चिन्न नै पाएको थिएन। आज यो सङ्गठनको माध्यमबाट एउटा युनिभर्सिटीको रूपमा जुन खडा भएपछि उहाँको मङ्गोलवाद दर्शनले चाहिँ अहिले धेरै नयाँ जेनेरेसनहरू चाहिँ जाग्दै आउनुभएको छ। अब यसलाई चाहिँ परिपक्का हुन समय लाग्छ, पक्का पाको भएर चाहिँ अगाडि बढेपछि सबै कुराहरू चाहिँ परिवर्तन हुन्छ, नेपालको भविष्य चाहिँ राम्रो बन्दै जान्छ।
विशेष गरेर तपाईँहरूको जुन संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो, उहाँको राजनीतिक जुन अभियानलाई चाहिँ तपाईँहरूले विशेष गरेर नेल्सन मण्डेलाको राजनीतिक परिवेशलाई जोड्नुहुन्छ, नेपालकै अन्य राजनीतिक दलहरूसँग चाहिँ किन तपाईँहरूले तुलना गर्नुहुन्न?
हजुर हजुर, हो, यहाँले सही कुरा भन्नुभयो होइन। यो एउटा ठ्याक्कै सिक्वेन्स त्यो नै हो। जसरी दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले जुन सङ्घर्ष गर्नुभयो एएनसी अफ्रिकन नेसनल कङ्ग्रेसको माध्यमबाट, त्यहाँ पनि धेरै पार्टीहरू अलरेडी थियो नि, कम्युनिस्टका थुप्रै पार्टीहरू थिए, अरू अरू पार्टी थिए, त्यो गोराहरूको पनि अब राष्ट्रिय दलहरू थियो नि। तर अब त्यो माध्यमबाट जुन कालाहरूले त्यहाँ चाहिँ अब 350 वर्षदेखि दासत्व आफ्नै भूमिमा उनीहरूलाई आफ्नो अस्तित्व, निग्रो अस्तित्व पाएकै थिएन। उनीहरूले चाहिँ तपाईँको विभिन्न कालाको पनि जात जातिमा डिभाइड एन्ड रुल गर्दै थियो त्यहाँ गोराहरूले त्यति बेला। जसरी नेपाल विभिन्न जात जातिको रूपमा चाहिँ डिभाइड एन्ड रुल नै गर्दै आएको छ, यही स्थिति त्यहाँनिर थियो। अब एउटा साम्राज्यवाद बाहिरबाट आएर चाहिँ उनीहरू साम्राज्यवाद नीतिबाट खत्तम बनाएको थियो र त्यो सङ्घर्षलाई चाहिँ त्यहाँनिर अब एउटा मूर्त रूप दिएर नेल्सन मण्डेलाले धेरै सङ्घर्ष गरे, त्यो उहाँको टिमले धेरै सङ्घर्ष गर्यो। पछिल्लो समयमा एउटा वर्णभेदी नीति हो, निग्रो वर्णलाई निग्रो नै भन्न दिएन गोरा आर्यहरूले होइन, त्यसरी नै डिभाइड गरेको, विभेदन गरेको थियो र शोषण दमन गरेको थियो, अन्याय अत्याचार गरेको थियो। पछि चाहिँ अब त्यहाँ मुक्त भए र अन्तर्राष्ट्रिय जगतबाट पनि त्यो कुरालाई चाहिँ अब एकदमै मान्यता दियो। र नेपालमा पनि ठ्याक्कै यस्तै हो सर। नेपालमा पनि अब 20% हिन्दू आर्यहरूले अब आर्य भनेर हिजो धेरै कालखण्ड अगाडिदेखि, महाभारत समय भनेको त 1200 1300 वर्ष अगाडिदेखि नै उहाँलाई आर्य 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 भन्दै आएको छ। हामी मङ्गोललाई त मङ्गोल कहीँ पनि सम्बोधन गरिएन होइन, अनार्य भनियो धेरै समयसम्म, शूद्र भनियो धेरै समयसम्म, किराँती भनियो होइन, त्यसैलाई गराएर अब हिजो चाहिँ खर्पने भुस्टिङ रे पाखे भनेर सम्बोधन गर्यो, फेरि चाहिँ अब 46 सालमा जनजाति भनियो, 52 साल आदिवासी भनियो, हामीलाई विभिन्न नाम उपनाम दिएर चाहिँ शोषण दमनको कुराहरू गरिँदैछ। र यहाँनिर चाहिँ हामी को त, उनीहरू आर्य हो भने चाहिँ उहाँहरू आर्य भने हामी त मङ्गोल हो। त यो मङ्गोलै भन्न दिएको छैन आजसम्म। त्यस कारणले रेसियल डिस्क्रिमिनेसन, वर्णभेद नीति यथावत छ अझै पनि नेपालमा। यो कुरा त हिजो गोपाल दाइले चाहिँ त्यो सङ्घर्ष गर्दै आउनु भएको छ। नेपालमा लोकतान्त्रिक संविधान आइसक्दा पनि अझै पनि यो संविधानले रेसियल डिस्क्रिमिनेसनको अन्त्य गर्न सकिएन, अब अझै पनि हामीलाई सम्बोधन गर्न सकिएन, यो कुराहरू हो। त्यसैले गर्दाखेरि नेपालका अन्य पार्टीहरूले चाहिँ अब हामीसँग किन तुलनात्मक गर्न सकिँदैन भन्दाखेरि चाहिँ अब यो खास गरी अब जात जातिको कुरा मात्रै गर्ने भए अब अरू पार्टीहरूले होइन, कुनै वर्णको कुरा, रेसियल डिस्क्रिमिनेसनको कुरा त उठाउन सक्दैन भने जातीय विभेदको कुरा मात्रै गर्ने भयो। अब जाति त धेरै माथि, त्यो त हिन्दूमा मात्रै जाति हुन्छ, caste is only in Hinduism होइन, चाहे हाई कास्ट भनेको ब्राह्मण हुन्छ, लोएस्ट कास्ट भनेको शूद्र हुन्छ भनेर स्पष्ट ब्राह्मण क्षेत्रीय वैश्य शूद्र र कास्टको सिस्टममा हिजो मनुस्मृतिबाट नै उनीहरूले डिभाइड गरेर ल्याएको थियो। त यहाँ त वर्णको कुरा आउँछ। वर्ण त संसारमा वैज्ञानिकहरूले तिनवटा मात्रै वर्ण हो, आर्य, मङ्गोल र नेग्रोको कुरा आज साइन्टिस्टले एप्रुभ गरेको कुरा त्यो हो। नेपालमा निग्रो वर्ण छैन, नेपालमा त आर्य र मङ्गोलको कुरा छ। त्यसैले गर्दाखेरि आर्यले आर्य भन्न पाइराखेको छ भने हामीले मङ्गोल किन भन्न नपाउने, किन भनिरहेको छैन? यो कुरा आज मङ्गोलको कुरा, रेसियल डिस्क्रिमिनेसनको कुरा, अस्तित्वको कुरा आज कुनै पनि नेपालको पार्टी, राजनीतिक पार्टी, सामाजिक सङ्गठन होइन, कुनै पनि परिवर्तनकारीमै हुँ भन्नेले पनि उठाउनै सकिरहेको छैन, उठाउन सक्दैन। भनेपछि अब अरूसँग त कुनै तुलना गर्ने कुरै भएन। यो कुरा त अब हामीले फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले, एमएनओको फाउन्डर प्रेसिडेन्ट, उहाँले स्थापना गर्दै आउनुभयो, उहाँले उठाउँदै आउनुभयो। त यही कुरा आज हामी निरन्तर गरिरहेका छौँ। त्यसैले गर्दाखेरि नेपालमा हामी अलगै अस्तित्व राखेर चाहिँ यो सङ्गठनले निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ।
तपाईहरुले उठाउनु भएको यति धेरै आवाजहरू अझै पनि संविधानमा लेखिएको छैन।
हजुर
तपाईहरुले यसरी कलमको माध्यमबाट र आवाजको माध्यमबाट उठाइराख्नु भएको छ, तर नेपालको संविधान विश्वको उत्कृष्ट संविधान भनेको संविधानमा चाहिँ तपाईहरुले भनिएको त्यो मंगोल चाहिँ किन अझै पनि लेखेको छैन?
हजुर हजुर। हो, अब यो यस्तो छ, कुरो के छ भन्दाखेरि नेपालमा जुन संविधानको विषयमा पहिलो कुरा त अब राजतन्त्रको कुरा थियो हिजोको समयमा होइन। अब राजालाई त तपाईँको हिन्दू सिस्टम अनुसार विष्णुको अवतार भनेर चाहिँ अब मानिन्थ्यो। हिन्दू खासमा चाहिँ अब हामीलाई वर्णभेद नीतिको विरुद्धमा हामीलाई विभेद गरेको कुरा चाहिँ हिन्दू नीति, हिन्दूवाद नीति अनुसार नै आउँछ, किनभने हिन्दू दासत्व नै हो एक प्रकारको। किन महाभारत भनेको त हिन्दूसँग रिलेटेड हो, त्यहाँ चाहिँ आर्य भनेर लेख्दा हामीलाई चाहिँ अनार्य भन्यो नि त होइन, शूद्र अछुत भनेर चाहिँ त्यो व्याख्या गरिएको छ। त्यो कारणले गर्दाखेरि हिजोको समयमा त्यो लोकतन्त्र आइसकेपछि एटलिस्ट एउटा राजतन्त्रनात्मक पद्धति चाहिँ अब अन्त्य हुन्छ र एउटा दबदबा हिन्दूको एउटा उसलाई चाहिँ अब उतातिर राखेर कमसेकम पनि धर्मनिरपेक्ष भएपछि त्यो हिसाबबाट दबदबा हुँदैन र स्वतन्त्रताको कुरा, मानव स्वतन्त्रताको कुरा आउँछ भन्ने एउटा कुरा चाहिँ थियो। र आज गएर चाहिँ तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा आउँदै गर्दा पनि यो शुद्धिकरणमा आएन। जुन मूलवासी मङ्गोल किन आएन त भन्दाखेरि मङ्गोलहरू नै त्यो संसदीय व्यवस्था अथवा त्यो आवाज उठाउने ठाउँसम्म नपुग्नु चाहिँ यसको मेन कारण देखिएको छ अहिले। किन भन्दाखेरि अब यो हाम्रो कुरा अब बाहुन छेत्री त अब गयो नि सबै, अब एमाले काङ्ग्रेसमा अब जता जुन पार्टीबाट गए पनि अब बाहुन छेत्री आर्यहरू त त्यहाँ गए, उनीहरू समग्र रूपमा आफ्नो कुरा त उठाए। अब हाम्रा अनुहारकाहरू उनीहरूको पार्टीबाट गए तापनि उनीहरू त मङ्गोल त भन्दैन, उनीहरू त जनजाति आदिवासी शूद्र दलित स्वीकारिहाले, त्यहाँबाट त्यही कुरा चाहिँ गरेर जाने कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल भन्नेहरू मूलवासीकै सङ्घर्षबाट चाहिँ त्यहाँ छिर्न सकेन, त्यहाँ संसदमा त्यो कुरा राख्न सकेन नि त। त्यो त हाम्रो मान्छेहरू चाहिँ अब भएनन्, हाम्रो एमएनओकैबाट चाहिँ त्यहाँबाट लेभलमा गएन। किन गएन भन्दाखेरि एमएनओले चाहिँ त्यो लेभलको भोटै पाएन, त्यो लेभलको संसद जित्नै सकेन। किन सकेन भने जनताले भोट दिएन। त्यो जनताले किन भोट दिएन भने जनतालाई त थाहै त थिएन मूलवासी मङ्गोल भनेको के हो, त्यो एमएनओ भनेको के हो, त्यो थाहै छैन। त्यो थाहा नभएपछि त त्यो हाल्ने कुरो पनि भएन। अब चाहिँ बल्ल यो कुराहरू जाग्दैछ। भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि मूलवासी मङ्गोल किन लेखिएन सर्टकटमा भन्दा अब त्यही कुरा हो। अब उदाहरण दिन चाहन्छु म तपाईँलाई, तपाईँको आफ्नो घरको काम गर्नको लागि तपाईँ आफैले नै गर्नुपर्ने हुन्छ, वरपर छिमेकी मान्छेले कहिले गरिदिँदैन। त्यसैले गर्दाखेरि अब बाहुन छेत्री त हामी पनि रहेछौँ, उनी त बाहिरबाट आएर चाहिँ यो आजसम्म हामीलाई दबदबा गरेर हेपा थिचोमिचो त गर्दै आएको छ, अब उसले त गरिदिँदै गरिदिँदैन नि। अब हामी आफै चाहिँ त्यहाँ पुग्नुपर्छ हो। त्यो पुग्ने एउटा कोसिसमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब हामीले हाम्रो मान्छे जगाइराखेका छौँ, अब हाम्रो नयाँ पिँढीलाई जगाइरहेका छौँ। अब अगाडि जाग्नुपर्छ, आँखा खोल्नुपर्छ, कान खोलिदिनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, बोल्नुपर्छ भनेर त्यसरी अगाडि बढिरहेका छौँ। र हामी त्यहाँ नपुगेकै कारण त्यसैले गर्दाखेरि हामी उद्घोष गरिसकेका छौँ पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पनि कि अबको दिनमा हामी स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारमा छिर्नै पर्छ। त्यहाँ छिरेपछि चाहिँ अब बल्ल चाहिँ हामीले भनेको कुरा चाहिँ त्यहाँ लेख्न पाउने, बोल्न पाउने चाहिँ अधिकार त्यहाँ पुगेपछि चाहिँ हुन्छ, नत्र भने हामीले यहाँ सुन्दैमा कराउँदैमा चाहिँ उसले गरिदिँदैन, त्यो कुराहरू छ। अब हाम्रो जाने बाटो पनि दिएको छ भने ब्लक त गरेको छैन। त्यो चाहिँ अब हाम्रो सङ्घर्षको कुराहरू छ।
मित्रहरू, तपाईहरु विश्वभरबाट हेरिराख्नु भएको छ आजको अन्तर्वार्ता र आजको अन्तर्वार्तामा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थमन बुढा मगर हुनुहुन्छ र उहाँसँग विशेष गरेर नेपालमा अहिले भोलि सरकारले चाहिँ मनाउँदै गरेको जुन संविधान दिवसको बारेमा र उहाँको सङ्गठनले चाहिँ कसरी हेरेको छ यो संविधान दिवसलाई र सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा नै केन्द्रित गरेर उहाँसँग कुराकानी गरिराखेको छु। थमनजी, जुन तपाईहरुले यो अस्तित्वको राजनीति गर्दै गर्दाखेरि तपाईहरुको पृष्ठभूमिमा एउटा पहिचानको नाममा पनि एउटा राजनीतिहरू चलिराखेको छ।
हजुर हजुर हजुर।
एकाथरी जुन समुदायले चाहिँ अथवा एकाथरी मान्छेहरूले चाहिँ एमएनओले चाहिँ अस्तित्वको नाममा चाहिँ पहिचानलाई चाहिँ धरापमा पारे भन्ने खालको जुन आरोपहरू पनि तपाईहरुलाई लगाइराखेको छ नि।
हो, यो कुरा अब ठिकै हो, अब यो कुरा आइ पनि रहेको छ यदा कदा होइन। हिजो आज त अलिकति त्यति आएको छैन, अलिकति बुझ्दै आयो होला। हिजोको दिनमा चाहिँ अलिकति बढी कुराहरू त्यो आउँथ्यो है। अब यो त के हो भन्दाखेरि अब हिजो गोपाल गुरुङज्यूले अब 26 सालबाट राजा महेन्द्रकै पालामा मूलवासी र मङ्गोल शब्द चाहिँ बोल्नुभएको थियो दरबारमै गएर, कसैले पनि सुन्दैन होइन, गाह्रो भयो। अनि त्यसको 10 वर्ष पछाडि 36 सालमा विक्रम सम्वत 2036 सालमा आएर उहाँले पुलचोकको ललितपुर पुलचोक अधिवेशनबाट अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर मूलवासी मङ्गोलको कुराहरू चाहिँ उहाँले बोलिदिनु भयो। अन्तर्राष्ट्रिय जगतको पत्रकारले छापेछ, नेपालको पत्र पत्रिकाले छापेन त्यो कुराहरू होइन। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै तपाईँकोमा 46 सालको कुरा फेरि 46 सालपछि चाहिँ बहुदल आयो भनेर भन्छ। अनि यो मङ्गोल भन्ने शब्दबाट चाहिँ विमुख गराउनुको लागि जनजाति भन्ने शब्द जन्माइदियो।
अब त्यहाँनिर त मान्छे जनजाति हो कि मङ्गोल हो, त्यहाँ कन्फ्युजन बनायो। जनजाति भन्नेलाई पैसा पनि दियो राज्यबाट, अनि पैसा दिएपछि हाम्रो मान्छे त खान पाएपछि त जम्मै भुल्ने भयो, जम्मै ए यतातिर हुन्छ उता हुन्छ भनेर त मङ्गोलबाट चाहिँ विमुख बनायो, जनजाति बनाइदिइहाल्यो, उतातिर हाम्रो अनुहारकालाई भुलायो। किन भन्दाखेरि यहाँ त त्यही नै छ नि त। अब वास्तविक राजनीति त हिजोदेखि चाहिँ चलेकै छैन। यिनीहरूले खालि चाहिँ अब विभेद गर्ने, यहाँको मूलवासीलाई कसरी तह लगाउने, कसरी कमजोर बनाउने, कसरी अब यिनीहरूलाई चाहिँ विदेशतिर खेद्ने, अब यो कुरा मात्रै त राजनीति चलेको छ आजसम्म हेर्दाखेरि हैन। अब यहाँनिर चाहिँ फेरि पछि मूलवासी भन्ने शब्दबाट विमुख गराउनको लागि एमालेको विराटनगर अधिवेशनबाट मनमोहन अधिकारीको पालामा ए आदिवासी हो तिमीहरू भनेर फेरि आदिवासी भन्यो। अब आदिवासी हो कि मूलवासी, अब फेरि त्यहीँ कन्फ्युजन बनाएर चाहिँ अब अप्ठ्यारो पार्यो। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा जुन अब युनाइटेड नेसनको इन्डिजिनस एउटा रुललाई लिएर चाहिँ अब इन्डिजिनस भनेर अन्तर्राष्ट्रिय डेफिनेसनको कुराहरू आयो। इन्डिजिनस भनेको त मूलवासी नै, ओरिजिन हो, उत्पत्ति हो, आदि भनेको आधा मात्रै बाहिर कतैबाट आएको भनेर डेफिनेसन नै उनीहरूले दिइरहेको छ। त्यसरी चाहिँ अब भुलाउँदै आएको स्थिति थियो। जब यतातिर चाहिँ के भयो त भन्दाखेरि जब गोपाल गुरुङज्यूले भन्नुभएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता अब आउने नै भयो, कसरी पनि यो रोक्नै नसकिने भएपछि 62-63 सालको अब आन्दोलन जनआन्दोलन कुराहरू उनीहरूले सिर्जना गरे। त्यो गरेर ल ठिक छ अब यसरी आउने भयो, ल ठिकै छ नि त भन्ने कुराहरू आयो। पछिल्लो समयमा जो सङ्घीयताको कुरा आउँछ यसमा है, सङ्घीयको नामाकरणको गोपाल गुरुङज्यूले हिजो 26 सालदेखि चाहिँ सङ्घीय सरकार चाहिन्छ भनेर भन्नुभएको, प्रान्तीय सरकार चाहिन्छ भन्नुभएको। त त्यति बेला चाहिँ तपाईँको उहाँले स्पष्ट रूपमा खाका दिनुभएको थियो, तपाईँको अब प्रान्तीय सरकार हैन हिमालदेखि तराईसम्म नछुटाइकन चिर्नुपर्ने हैन, 3 देखि 5 वटा हुनुपर्ने, जम्मै नेपाल धेरै पनि आवश्यक छैन। अब सङ्घीय भनेको एउटा प्रान्तीय सरकार भनेको विकासकै निम्ति हो, हिमाल पहाड तराई नछुटाइकन सीमाङ्कन गर्ने, अनि तपाईँको त्यसको नामाङ्कन कसरी गर्ने त भन्दाखेरि चाहिँ खोला नाला पहाड पर्वतको नाममा चाहिँ नामाकरण गर्नुपर्छ भन्ने कुरा थियो नि त। किन भन्दाखेरि अब एउटा देशमा लोकतन्त्र आइसकेपछि सम्पूर्ण देशवासीहरूको सम्पूर्ण नागरिकहरूको आफ्नो अपनत्व हुनुपर्छ, त्यसरी चाहिँ ल्याउनुपर्छ भनेर उहाँले त्यो गर्नुभयो। जब पछाडि चाहिँ के भयो त भन्दाखेरि यतातिर प्रचण्डहरूले चाहिँ माओवादीको कुरा चाहिँ ल्याएर ए हामी त पहिचान सहितको संहिता दिन्छु भन्थ्यो। पहिचान सहितको संहिता भनेपछि तपाईँको के भन्दा मगरा तमन लिम्बुवान खुम्बुवान दिन्छु त भन्यो होइन। अब त्यो कुरा त अब फेरि पनि त्यो जातीय विभेदकै कुराहरू चाहिँ उनीहरूले लिएर आयो, तर त ऊ ल्याए तापनि ऊ त आखिर दिन सकेन नि त, नदिनु भनेको उसले त आफूमाथि पुग्नलाई त बनाएको कुरा रहेछ नि तिनीहरूको होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो हिजोको समयमा त्यो कुराहरू आयो। पहिचान भन्ने कुरा के त आखिर त्यो ठुलो कुरो त होइन। पहिचान भन्ने त हिन्दी भाषाबाट प्रयोग गरिएको पहिचान परिचय कुरा हो, यो त हामी मान्छेले बुझ्नु पर्ने नि त। तपाईँको परिचय के हो भन्नु र इन्डियामा गएर आपका पहिचान क्या है भैया भन्नु एउटै कुरा हो, परिचय इन्ट्रोडक्सनको कुराहरू आउँछ। तर अस्तित्व भनेको चाहिँ इन्टिटी हो, पहिचान भनेको आइडेन्टिटीको कुराहरू मात्रै आउँछ। त पहिचान हामीले पहिचान भन्दा पनि पहिलो कुरा त त्यो अस्तित्वसँग सम्बन्धित कुराहरू आउँछ। अस्तित्व पहिलो कुरा। पहिचान भन्ने कुरा नाम त जे राख्दा पनि हुन्छ नि होइन। खुर्सानीको चाहिँ अब खुर्सानी हुन्छ, चिल्ली भन्छ होला त्यसको पहिचान, कहिले चाहिँ मिर्ची भन्छ होला, कोही के भन्छ, कोङचोक भन्छ होला, जे पनि भन्न सक्छ नि त। त्यसको पहिचान फरक परिस्थिति अनुसार चाहिँ तपाईँको त्यसरी आइराखेको हुन्छ। तर अस्तित्व भन्ने कुरा त एउटै हो। तपाईँको मङ्गोल, आर्य र निग्रोको चाहिँ जुन किसिमको अस्तित्व छ त्यो कहिले पनि परिवर्तन हुन सक्दैन है। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कुरा चाहिँ त्यहाँ रहन्छ। जस्तै अब खुर्सानीको पिरो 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 नै हुन्छ, कागती अमिलो नै हुन्छ, तर कागतीको विभिन्न पहिचान होला ठाउँ अनुसार परिवेश अनुसार हो त्यो कुरा।
नुनिलो नै हो हैन।
त्यो उनीहरूले नहुने कुरामा चाहिँ भुलाइराखेको छ के 450 वर्षदेखि आजसम्म जुन सन् 1559 मा गले राजा, उनीहरूलाई त मुगल सम्राट अलाउद्दिन खिलजीले इन्डियाबाट चाहिँ लखेटेर नेपालमा चाहिँ शरण माग्न हाम्रो पुर्खा सोझा साझा थियो नि, इमान्दारी बिचरा खाओस् बसोस् भनेर शरण दियो, उसैलाई मरण गरिदिएर अहिले हामीलाई उठीबास लगा 1559 मा त गोर्खा लीगकोटको घले राजालाई मारे पछाडि हामीलाई त सामदाम दण्ड भेटमै फसाउँदै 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 अब ल्याइराखेको छ अहिलेसम्म माओवादी काल अहिलेसम्म त्यो गरिरहेको छ। त्यसैले गर्दाखेरि उनले जतिसुकै नाम नारा लिए पनि, झन्डाको कुरा गरे पनि, तपाईँको त्यो प्रकारको पार्टीको नाम लिए तापनि कसरी हुन्छ यो देशको मूलवासी मङ्गोललाई खतम गर्ने, गरिब बनाउने, निमुखा बनाउने होइन, अबुझ बनाउने, अनि यसलाई फसाउने विभिन्न नाममा त्यहाँबाट यिनीहरूलाई लखेट्ने, यहाँबाट एक प्रकारको चाहिँ एउटा वितृष्णा जगाइदिने भन्ने कुरामै आधारित छ। उनीहरू त भन्छन् नि लोकतन्त्रमा, ए ठुल्ठुला लोकतन्त्र यत्रो मानव अधिकारका कुरा मुखले त ठुल्ठुलो भन्छ, तर व्यवहारले चाहिँ एक इन्च एक चम्चा पनि तपाईँको छैन व्यवहारमा। त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले अब स्पष्ट गर्दै गइरहेका छौँ। एमएनओले वास्तवमा अस्तित्वको कुरा उठाउँछ, पहिचान भन्दा पनि पहिलो कुरा अस्तित्व, म को हुँ, म मङ्गोल हो कि आर्य हो कि निग्रो। जस्तै बाहुन क्षेत्रीहरूले आर्य भनेर लेख्दै गर्दा संविधानमा होइन, कमसेकम म को हुँ त भन्ने त मान्छेले चिन्नु पर्थ्यो नि त, अस्तित्वको हैसियतबाट र मानव इभोल्युसनको हैसियतबाट ल्याउनु पर्थ्यो नि त। यो कुरा किन आएन? हाम्रो क्वेसन चाहिँ त्यो हो है। अब एकछिन मान्छेलाई चाहिँ एक प्रकारको भ्रमित कुरालाई चाहिँ आरोपको कुरा त आउँछ, त्यो त स्वाभाविक कुरा हो, तर बिस्तारै प्रस्टिन्छ, समय लाग्छ अलिकता।
नेपाली राजनीतिमा विकास नहुनुको कारण चाहिँ तपाईँ चाहिँ जुन राजनीतिक व्यवस्थालाई चाहिँ नि गलत देख्नुहुन्छ कि जुन जनतालाई चाहिँ गलत देख्नुहुन्छ तपाईँ?
यसमा एउटा छ, के अरे दुईटै कुरा छ, तर दुईटा मध्येमा चाहिँ पहिलो कुरा अब व्यवस्था र व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूमा चाहिँ बढी समस्या छ होइन। जनता त बिचरा अब जे जे भन्छ त्यही त्यही त गर्ने कुरा हो अहिलेसम्म, किन उनीहरूले सत्य विचार एउटा जागरुक चेतना त कसैले त भरेको छैन अहिलेसम्म होइन। यो हुन्छ ऊ हुन्छ यताबाट यसो गरिदिन्छु मात्रै भनेको छ, तर असली जुन लोकतन्त्रमा जनतालाई जागरुक गराउनु पर्ने, लोकतन्त्रप्रति सजग र सचेत बनाउनु पर्ने, अब मानवाधिकारप्रति सजग र सचेत बनाउनु पर्ने त्यो लेभल त आज कसैले पनि गरेको छैन। अब एमएनओले निरन्तर सङ्घर्ष गर्दै आएको छ, अब बिस्तारै बिस्तारै चाहिँ यो लेभल त जाँदै गर्छ। तर राजनैतिक व्यवस्था र योसँग सम्बन्धित व्यवस्थालाई सञ्चालन गर्ने जुन शासन सत्ता ह्यान्डल गरिरहेको छ अहिले होइन, त्यहाँको ब्युरोक्रेसीदेखि लिएर चाहिँ तपाईँको धेरै कुराहरू छन्। अब यी कुराहरूमा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि पहिलो कुरा त जुन शासन सत्ता व्यवस्था चाहिँ चलाइरहेको छ, यो हिजोकै मान्छेहरू पञ्चायतकालमा पनि त्यही थियो, बहुदलमा पनि त्यही थियो, जसले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको विरोध गर्थ्यो त्यही मान्छेले आज लोकतन्त्र सरकार चलाउँछु भनेर गइरहेछ। अनि कसरी राम्रो चल्छ? चल्दैन नि त। अब ढुङ्गालाई दुध मान्छेलाई मुख खुवाउने संस्कारमा त अब हुर्के, त्यहीमा अब बाहुन क्षेत्रीकै सङ्ख्या म्याक्सिमाइज भएर अब सत्तामा धेरै ठाउँमा अब त्यही नै गइरहेको छ। उनीहरूले भन्छ यतातिर समावेशी भन्छ, फेरि उनकै सङ्ख्या त्यहाँ धेरै हालिराखेका हुन्छ होइन। अब त्यो कुरा त प्र्याक्टिकल्ली हेर्ने कुरा हो नि त, के बोल्छ भन्दा पनि के गर्छसँग सम्बन्धित कुराहरू आउँछ बढी मात्रामा। त्यसैले गर्दाखेरि अब अहिले जुन सरकारमा चाहिँ अब उनीहरूले त्यो हालीमुहाली जुन गरे, अब त्यो कुरा त हिजोदेखि नै अब गर्छ। मङ्गोल मूलवासी जबसम्म चेतना हुँदैन, नेपालका 80% जनसङ्ख्या भनेकै मङ्गोल मूलवासी, अब त्यो चेतनशील नहुन्जेलसम्म त्यो खाइ नै रहन्छ उसले है। किन भन्दा यो सिस्टम त हिजो राजा महेन्द्रले महेन्द्रकै पालामा जुन राममणि दीक्षितले एउटा सरकार बनाउने नीति नियम बनाउने, त्यति बेला त राजा कम थियो, जनता चुनाव त हुँदैन थियो, त्यति बेलै सल्लाह दिएको थियो कि यो देश भनेको बाहुन क्षेत्रीको होइन, कसको हो त भन्दाखेरि यो देश भनेको त जङ्गली भुस्टिङ्रे पाखे पर्वते खर्पने ढाक्रे ढोक्रेको देश हो भन्यो नि त उसले होइन। त्यो त हामीलाई त त्यस्तो घृणा गरेर भनिदिएछ, अब त्यो त हामीलाई त थाहा थिएन नि त, हामीलाई त जङ्गली बनाइदिएछ, भुस्टिङ्रे पाखे पर्वते खर्पने ढोक्रे भनेपछि ढाक्रे भनेपछि के हालत हुन्छ यहाँ। अझ त्यहाँ भनेको छ यिनको हो यो देश, राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी भनेको छ। त्यो नीति नियम बनाउने मान्छेलाई चाहिँ यिनलाई यसै खर्पने जङ्गली बनाएर राखिदेऊ भनेको छ है, जङ्गली बनाएर राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरिखुरी कहाँ जाला भनेछ। हामी सुध्रिनै हुँदैन अरे, हामी जान्ने बोल्ने सुन्ने अब पढ्ने नै हुनु हुँदैन अरे। अब उसको नियम त त्यो आयो नि त होइन, यिनीहरू सुध्रे कहाँ जाला हाम्रो सिरिखुरी, मन्त्रीमण्डल चुन्ना बाहुन छेत्री हुली चुन्नु मटुवाली कबै नहुन्नु भनेर उहीलाई भनिसकेको यिनीहरूले। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के कुरा आउँछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अब एउटा यही कुरामा चलिरहेको छ, उनले केही फेरबदल छैन। जतिसुकै लोकतन्त्रको अब दिङ हाँके पनि, भाषण गरे पनि, धर्मनिरपेक्ष गणतन्त्र भने पनि भित्री यिनीहरूको कुटनीति र भित्री चपाउने डाँडा भनेको त त्यही खर्पने भुस्टिङ्रे नै हो उनीहरूको है। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के गर्छ भने विभिन्न ठाउँहरूमा उनले हेपा नाक चिम्से ठेप्से देख्ने बित्तिकै उसले भित्रबाट मुखले त राम्रो भन्छ, हजुर नमस्कार हजुर आउनुहोस् भन्छ, भित्रभित्र व्यवहार त उसले त छुरा हानिराखेको हुन्छ, त्यो त आइरहेछ नि त। त्यही कारणले अहिले देश बर्बाद बनायो उनीहरूले, लोकतन्त्रको चाहिँ खेल्ली उडाइराखेको छ अहिले। अझमै कर उठायो भन्छ, कहिले के भन्छ कहिले के भन्छ, बिगार्यो नि त सबै त उनीहरू। नयाँ मान्छे त कोही पनि छैन, नयाँ सोचको त कोही पनि छैन। ढुङ्गालाई दुध मान्छेलाई मुठ खुवाउने भनेको त्यही त। अब कसरी चाहिँ अब मान्छेको अब एउटा बन्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यतातिर चाहिँ व्यवस्था त्यही नै हो। मैले भन्छु कि अब यसैमा थोरै कुरा जस्तै अब अहिले अब तीनवटा स्टेपको सरकारहरू चुनाव भइसक्यो नि त, स्थानीय चुनाव भयो होइन, अब प्रान्तीय चुनाव भयो र केन्द्रीय सङ्घीय चुनाव भयो। अब यसमा कमसेकम इलेक्टेड भइसकेको मान्छे, देश गरिब छ, यहाँ बर्बाद भइसकेको छ, कमजोर छ भन्ने कुरा त सबै चुनेर गएको मान्छेलाई थाहा छ नि त। यदि उनलाई देशप्रति माया थियो, यो मुलुकप्रति माया थियो र यो देश विकासमा राम्रो थियो भने उनीहरूले इमान्दारपूर्वक जुन चुनेर गएका छन्, कमसेकम पनि 10-15 वर्ष उनीहरूले भत्ता खानु हुँदैन थियो नि त, हैन? महँगो महँगो गाडी किन चाहियो? अब देश गरिब छ भने थाहा छ, अनि फेरि माथि चाहिँ कर उठाएर गाडी चढ्नु परेको छ, करोडौँको खानु परेको छ, सुविधा ल्याउनु परेको छ। देशको माया थियो भने त कमसेकम पनि उसले गुन्द्रुक हैन भात त खाइरहेछन्, जनताले जे खाएर त्यही खाएर देश विकास गर्नु पर्दैन हो। यो किन गरेन त भन्दाखेरि अब यसमा चाहिँ जुन अघि नै हजुरले भन्नुभयो, के भन्दा जनता अलिकता चाहिँ जनता यस विषयमा सचेत नभएर पनि हो, चेतनशील नभएर पनि हो। भोट त हालिदियो, भोट के गर्ने होला, कसो गर्नुपर्ने होला, लोकतन्त्रमा जुन भोटको पावर त्यो कुरा बुझेको छैन। त्यो कुरा चाहिँ अब जनताले बिस्तारै बुझ्छ। अब जसले ठगिरहेछ त्यसलाई चाहिँ अब खतम गर्छ, भोलि जनताले नै खतम गर्छ त्यो कुरा है। र अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ त्यो हुँदैछ।
यो नेपालको जुन निरङ्कुश राज्य व्यवस्था छ भनेर भन्नुभयो तपाईँहरूले, जुन यो निरङ्कुश राज्य व्यवस्थालाई फाल्नका निमित्त चाहिँ तपाईँहरूले चाहिँ एउटा खालको यो 10 वर्ष जनयुद्धको दर्दनाक स्थितिमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हतियार उठाएन र अहिले पनि तपाईँहरूले चाहिँ हतियार नउठाइकन हामी कलम चलाएर कलमको माध्यमबाट अगाडि बढ्छौँ भनिरहनु भएको छ।
हजुर हजुर,
यो हतियार चाहिँ किन नउठाउनु भएको तपाईँहरूले?
होइन, अब हतियार त अब किन आवश्यक पर्यो र भन्ने कुरा हो होइन। विचार हिजो विचारलाई पूर्ण रूपमा बन्द गरिएको अवस्थामा है, अब कुनै पनि बाटो एउटा सैद्धान्तिक र वैचारिक र तपाईँको एउटा स्वतन्त्रता भित्रमा पर्ने प्रेस स्वतन्त्रतादेखि वाक स्वतन्त्रतासम्मको कुराहरू आउँछ। त्यो कुरा त अब अहिले केही नभए पनि केही ब्यालेन्स गरिसकेको छ। त्यो ब्यालेन्स गरेको हुनाले चाहिँ त्यो लेभलसम्म चाहिँ अब हामी किन जानुपर्ने भन्ने कुरा सकुन्जेलसम्म आखिर कसैले कसैलाई मारेर फाइदा त कसैलाई त होइन, होइन? देश विकास गर्ने, समाज निर्माण गर्ने, राम्रो शासन सुशासन ल्याउने भन्ने कुरा त आखिर जनताकै निम्ति ल्याउने होला नि त। त्यही जनतालाई मारेर त्यसै खतम गर्दा हुँदैन। अब लोकतन्त्रमा हो हिजो निरङ्कुशको कुरा, निरङ्कुशता अहिले चाहिँ लगभग लगभग अन्त्य भयो, तर व्यवहार चलाएको कुरा मात्रै हो नि त। व्यवहारमा त के हुनु पर्यो भन्दाखेरि सम्बन्धित निकाय जनता सचेत हुनु पर्यो कि त्यो सचेत नभएको कारणले यो भएको खासमा, नत्र भन्दा वैधानिक हिसाबबाट त निरङ्कुशताको चाहिँ अन्त्य भयो हो। अर्धसामन्त र अर्धसाम्राज्यवाद अझै पनि छ, त्यो कुरा अलिकति माथिल्लो कुराहरू आउँछ होइन। साम्राज्यवादी नीतिहरू अझै पूर्ण रूपमा अन्त्य भएको छैन यो मुलुकमा, त्यो चाहिँ अलि समय त्यो पनि जनता सचेतनाको कुरामै भर पर्ने कुराहरू हुन्। तर अहिले तत्कालको लागि चाहिँ अब जुन नेपालमा आजसम्म शोषण दमन अन्याय अत्याचार गर्ने त अब बाहुन छेत्री हिन्दू आर्यभित्रकै बाहुन छेत्रीको कुराहरू आउँछ। यसमा हिजो राणा भने पनि बाहुन छेत्रीभित्रै पर्छ, राजाहरू शाह वंश पनि छेत्रीभित्रै पर्थ्यो, अहिलेको प्रचण्ड बाबु यी सबै कुरा त त्यही भित्रै पर्दछ। अब त्यहाँनिर चाहिँ के भन्नु, अहिले लोकतन्त्रसम्म आइपुग्यो होइन, धर्मनिरपेक्ष सेन्ट्रल पोजिसन मङ्गोलले उठाएको कुरासम्म चाहिँ आइपुगेपछि अब त्यसलाई टेकेर सबै लोक सबै जनता बेसी जनता समग्र रूपमा चलाउनु पर्ने कुरा चाहिँ आउँछ। तर अहिले चाहिँ हाम्रो 80%ले अझै यो कुरा नबुझेको हुनाले अब बाहुन छेत्रीहरूले चाहिँ के भन्नु, यो के भन्छ त्यसलाई चाहिँ एउटा एरिस्टोक्रेसी जस्तै तपाईँ कुलीन तन्त्र जस्तो भन्छ, राजतन्त्र पछाडि एउटा कुलीन तन्त्रको कुरा आउँछ भनेर पोलिटिकल उस फिलोसफीहरूमा आउँछ कि त्यो कुराहरू। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कुलीन तन्त्र भनेको एउटा सीमित समुदायले मात्रै अब हालिमुहाली गरिराखेका हुन्छ, बाँकीहरू चाहिँ त्यो खतम हुन्छ, कमजोर हुन्छ भन्ने कुरा हो। अहिले केही समयलाई यो कुरा चलिरहेको छ, जस्तै बाहुन छेत्रीभित्रको मान्छेहरूले त्यो हालिमुहाली गरेर तलमाथि गरेर अब घुमाइरहेको छ। अब कतिपय मङ्गोल अनुहारका मान्छेहरूलाई जनजाति दलित आदिवासी बनाएर युज पनि गरिरहेको छ उनीहरूले होइन। अब काम उसले भनेको अनुसारको काम गर्यो भने ऊ त्यहाँ रहने भयो, उसले भनेको अनुसार काम भने अलिक बाहिर गयो भने उसले भर्खरै निकालिदिन्छ, उसले के गरिदिन्छ। यही कुरा हो। यो अहिले त्यो कुलीन तन्त्रको केही टाइम विशेष अब भएको कुरा हो। यो विशेष गरी सामन्तवाद, अर्ध सामन्तवाद र अर्धोपनिवेशिकको कुराहरू सँगसँगै चाहिँ भएको अवस्थाले गर्दाखेरि चाहिँ अब यो यस्तो भएको छ। अब बाँकी कुराहरू त अब सबै कुराहरू अब निरन्तर आउँछ, परिवर्तन भइरहन्छ यो कुरा त।
असोज 3 को बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र यो संविधानको विषयमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हाम्रो यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यहाँले पनि अब यही कुराहरू अब राख्ने अब जमर्को दिनुभयो होइन, सङ्गठनको बारेमा अब के कुराहरू बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मङ्गोल।